दर्शकवृन्द नमस्कार। सर्वप्रथम त स्वागत गर्न चाहन्छौँ अनलाइन सेरोफेरोको कृषि सेरोफेरो कार्यक्रममा। आज हामी नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका वडा नम्बर 10 स्थित अबिस पशुपन्छी पालन फर्ममा आएर खेमराज सापकोटाको कृषिमा गरेको सङ्घर्ष र गाई पालन सम्बन्धीको पेरिफेरीमा रहेर भिडियो सामग्री तयार गरेका छौँ।
पश्चिम एग्रोभेटको शान, हरियाली कृषिको अभियान। पश्चिम एग्रोभेट, हामी कहाँ पशुपन्छीको औषधि, दाना, पोल्ट्री सामग्री, चल्ला, भ्याक्सिन, कृषि सामग्री, कुखुराको पोस्टमार्टम सुविधा, मल, विषादी, बिउ बिजन, स्प्रे तथा स्पेयर पार्ट्स सुपथ मूल्यमा पाइन्छ। किसानको खेत गोठमै आएर सेवा दिइने पश्चिम एग्रोभेट, गैँडाकोट 11 भेडाबारी चोकबाट 50 मिटर उत्तरतर्फ, नवलपुर। प्रोप्राइटर खगेन्द्र पोहरा, उपेन्द्र रावल। मोबाइल 9866873252, 9863584285।
र हजुरहरूलाई सर्वप्रथम त म मेरो यो अनिस पशुपन्छी पालन फर्म गैँडाकोट 10मा स्वागत गर्न चाहन्छु। र मेरो यो गाई फर्म 2060 सालबाट सुरु गरेको हो। 58 सालमा म दुबई गएँ। वैदेशिक रोजगार त्यति राम्रो भएन र आफ्नै देशमा केही गर्न पर्छ भनेर परम्परागत रूपमा पाल्दै आएको दुई चारवटा गाई, एउटा भैँसी थियो, त्यसैलाई अलिकति व्यावसायिक गर्दै जिल्ला पशु सेवा कार्यालयमा 2071 सालमा विधिवत रूपमा दर्ता गरेर व्यावसायिक गाई पालन सुरु गरियो। सुरु गरे पनि यसलाई जुन उचाइमा लान पर्ने हो त्यहाँसम्म लान सकिएको छैन अहिलेसम्म पनि। यसका विभिन्न कारणहरू छन्। केही कमी कमजोरी हाम्रा कृषकका पनि छन् र केही कमी कमजोरी राज्यका पनि छन्। अब राज्यले लगानी नगरेको पनि होइन, कृषिमा राज्यको लगानी छ, तर राज्यको नीति कस्तो छ भन्नुहुन्छ भने पालिकादेखि प्रदेश सङ्घसम्म चाहिँ 100 रुपियाँले 200 किसानलाई समेट्ने खालको उहाँहरूको नीति छ। र अहिलेसम्म मैले अलिकति केही पालेर अनुभव गरेको, पढेर यसलाई मैले बढी जान्ने भएर सुरुवात गरेको होइन, त्यही भएर पनि अलिकति त्यहाँ पनि व्यवसाय फस्टाउन अलिकति अग्रगामी हुँदो रहन्छ। अहिले सिक्दै जाँदाखेरि एउटा चिज के देखेँ भने मैले सुरु गर्दाखेरि जुन माउ गाई मेरो एउटा थियो, त्यो गाईले त्यतिखेर सरदर 10 लिटर दिनको दिन्थ्यो भने त्यसको बाछीलाई 15 लिटर, त्यसको बाछीको बाछीलाई 20 लिटर बनाउने गरी यसलाई मैले चलाउन पर्ने हो। त्यसको लागि राज्यले लगानी गर्न पर्ने हो। त्यो चिज भइराखेको छैन। जस्तै यिनलाई हाम्रो नेपालकै गाईलाई क्रस गरेर होलिस्टन बनाइया। होलिस्टन बनाए पनि तपाईँको जति उनीहरूले उत्पादन दिन पर्ने हो त्यो चाहिँ हामीले उत्पादन लिन सकिरहेका छैनौँ। त्यसको लागि पोषक आहारको एउटा व्यवस्थापन नभएर पनि होला। अहिले कुनै पनि मुलुकमा तपाईँको सुक्खा घाँसले गाई पालन फस्टाएको छैन। यो सबभन्दा उत्तम खुराकको रूपमा अहिले मकैको साइलेज छ। त्यो साइलेजमा हामी जान सकिरहेका छैनौँ। राज्यको लगानी छ, नभएको होइन, त्यो साइलेजमा पनि हुँदा हुँदै पनि किसान किसानभित्रै त्यो चेतनाको कमी भएर त्यसलाई हामीले आत्मसात गर्न सकेका छैनौँ। सबभन्दा बढी मलाई के लाग्छ भने यो व्यवसायमा जुन आज पालिया छ एउटा गाई कसैले सुरुवात गर्दछ भने त्यसलाई हरियो घाँसको व्यवस्थापन पहिल्यै हुनपर्छ। र आज एउटा गाईले सरदर 15 लिटर दिन्छ भने 10 वर्षमा त्यो गाईलाई 35देखि 50 लिटर, त्यसका बाछीहरूलाई 35देखि 50 लिटर दुध दिनेमा बनाउन सकियो, लान सकियो भने चाहिँ यो पेसा फस्टाएर जान्छ। होइन भने मैले एउटा नगरपालिकामा अघिल्लो महिना 4 गते सार्वजनिक सुनवाई थियो, त्यहाँ पनि मैले एउटा कुरा राखेको थिएँ। त्यो के थियो भन्नुहुन्छ भने यो मुकुन्दपुरलाई न्युजिल्यान्ड भनेर चिनिन्छ, राज्यले त्यसरी यसलाई व्याख्या गरे। त्यसको लागि राज्यले धेरै लगानी त होइन, थोरै लगानी गरेको भए पनि त्यो पर्याप्त मात्रामा छैन। आगामी दिनमा हामीले किसानहरूले साइलेजमा नगई हुँदै हुन्न। यो आहार व्यवस्थापनका लागि र राम्रो दुध दिने सिमेन्ट यहाँ भित्राएर प्रति लिटर गाईको 25 देखि 35 मा हामीले तत्काल लान सकिएन भने यो चिजले चाहिँ हमेसा किसानलाई मार्नै गर्छ। र यो जुन हाम्रा राज्यका निकायहरू छन् उहाँहरूले यसलाई चाहिँ एकदमै गहन रूपले लिइदिन पर्छ। यो अहिलेको भयावह स्थिति कस्तो छ भन्नुहुन्छ भने नवलपुरका मात्रै जिल्लामा 200 देखि 250 गाई फार्महरू बन्द भइसकेको अवस्था छ र यही मुकुन्दपुरमा पनि 40 देखि 50 जना साथीहरू विस्थापित भइसक्नु भएको छ। त्यसैले गर्दाखेरि आगामी दिनहरूमा राज्यबाट यो प्रति लिटर गाईको उत्पादन बढी हुने गरी कार्यक्रम ल्याएर किसानमा दिनुपर्छ र जसले चाहिँ आफू अलिकति त्यो राज्यले दिएका निर्देशनमा र लक्ष्य प्राप्ति गर्दैन भने ती किसानलाई अनुदान दिएर पनि फाइदा छैन। तिनीहरूलाई फड्को मार्नको लागि आफूले पनि केही गर्नुपर्छ। गर्न त सुरुवात गर्न खोजेको हो। 10 बिघा जग्गा लिजमा लिएर 3-4 वर्ष भयो, त्यहाँ साथीहरूलाई समेटेर त्यसलाई चाहिँ साइलेज उत्पादनका लागि प्रयोग गर्नका लागि विभिन्न ठाउँमा मैले पत्राचार गरियो, आफै गएर ज्ञापन पत्र पनि दिइयो। तर यो अहिलेको नेपालको परिवेश, राति सुत्दाखेरि एउटा सरकार हुन्छ, उठ्दाखेरि एउटा सरकार हुन्छ, त्यही भएर मान्छे फेरिहाल्छ। सुरुबाट जाँदाखेरि माथि पुग्दाखेरि अब त काम हुने हो भन्ने बेला चाहिँ किसानलाई घाटा भइराखेको छ। अब हामीले किसानले त के गर्न पर्ने हो भने किसानको तथ्याङ्क लिन राज्यका निकायहरू आफै यहाँ आउन पर्ने हो।
आनन्दित जीवनका लागि आरामदायी फर्निचर, मनोकामना गेजेन्द्र फर्निचर तथा नेवान्सी सहमिल। हामी कहाँ चिरानी सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै विभिन्न किसिमका लिस्टी, फर्निचर, काठ, झ्यालढोका सुपथ मूल्यमा पाइनुका साथै घर तथा पसल डेकोरेसन पनि गरिन्छ। मनोकामना गेजेन्द्र फर्निचर तथा निवान्सी सहमिल, गैँडाकोट 11, हर्कपुर, नवलपुर। प्रोप्राइटर प्रेम बहादुर बानिया, हिमाल बानिया। मोबाइल 9800796289, 9821532785। साथमा पर्दा, कार्पेट र सम्पूर्ण प्लास्टिक सामग्री सुपथ मूल्यमा पाइने आधिकारिक पसल Jalpadevi furniture and home decor suppliers, Gaindakot 12, Harkapur Chowk. Proprietor Nirmal Baniya. Mobile 9811984878।
ल के अभाव छ, के अप्ठ्यारो छ अथवा हामीले के बिराइएको छ, ती चिजहरूमा राज्यले निगरानी गर्न पर्ने हो। र मैले हाम्रै नगरपालिकामा पनि बारम्बार डाक्टरहरूसित, जिल्ला भेटनरी हस्पिटलका डाक्टरहरूसित पनि सम्भव भए 4-4 महिनामा एक फेरि गाईहरूको अल्ट्रासाउन्ड गर्ने, होइन भने वर्षको 2 फेरि त अनिवार्य रूपमा अल्ट्रासाउन्ड गरेर तपाईँको यो किन चाहिँ उल्टिराखेका छन् गाईहरू, बेलामा ब्याउँदैनन् अथवा कुनै रोगहरू छ भने तिनको उपचार निदानका लागि उहाँहरूले सल्लाह दिएर किसानहरूलाई गाई छिटो ब्याउने बनाइदिन सक्ने हो भने पनि त्यसमा पनि किसानहरूलाई उपलब्धि हुने थियो। र समग्रमा के छ भन्नुहुन्छ भने अहिले जुन एउटा तथ्याङ्क छ विस्थापित हुने, त्यो तथ्याङ्कमा जस्तो मैले अहिले गाई पालन गरिराखेको छु भने मेरो यही 10 नम्बरका साथीहरू अग्रजहरू हुनुहुन्छ, उहाँको कुनै पनि छोराले त्यो पेसा अवलम्बन गरेर यसलाई निरन्तरता दिने उसमा छैनन्। त्यही भएर राज्यले छिटोभन्दा छिटो यसमा ध्यान दिएर यसलाई विदेश भएका साथीहरूलाई पनि यही पेसामा फर्काउनका लागि मैले अनुरोध गर्छु, किनभने तासको पत्ता चाहिँ यो चिज ढल्दैछ अहिलेलाई। किनभने मैले गर्ने 10 वर्ष हो, 10 वर्षभित्रमा मैले मेरो बाबु पनि विदेश गएको छ, मैले त्यसलाई फर्काएर यसैमा लगाउन सकेँ भने यसलाई राज्यले नि टेवा पाउँछ र यहाँ हरेक किसिमको अन्य रोजगारी पनि पाउँछन् साथीहरूले। होइन भने यो आगामी दिनमा कहीँ कतैबाट सुनवाई भएन भने भयावह स्थिति छ र बेला बेलामा भयावह रोगहरूको सङ्क्रमण भइरहेको छ। त्यसको लागि पनि सम्बन्धित निकाय अलिकति एक्टिभ भएको देखिएको छैन। हामीले त अब माथिसम्म कुरा पुर्याउन सकिन्न, यही नगरपालिकामा राख्ने हो, नगरपालिकामा बारम्बार ताकेता गरिराखिया। अहिलेलाई मेरा भनाइ।
के छ होइन, के छ अहिले नयाँ योजनाहरू के छन् हजुरहरूले? यति धेरै फर्महरू छन्, गाउँभरि फर्महरू देखिन्छन्, अनि किसानहरूको चाहिँ माग के छ र नयाँ योजनाहरू के छन्?
किसानका माग त अब विभिन्न साथीहरूका विभिन्न मागहरू हुन सक्छन् होइन। मैले समग्रमा के भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने यो पोषण आहारको लागि सिधै अनुदान, मैले 20वटा गाई पालेको छु भने मलाई त्यो 20वटा गाईको क्राइटेरियामा राखेर मैले कति राज्यले मलाई कति दिन पर्ने हो त्यो आफै दियोस्, मलाई कहीँ गएर खोज्न नपरोस्। र मेरा साथीहरूले पनि कसैले मभन्दा बढी गर्नुभएको छ भने उहाँहरूले 30 देखि 50का छ भने त्यो उहाँहरूलाई अलिक अलग क्याटेगोरी, मभन्दा माथिको क्याटेगोरीमा राखेर उहाँहरूलाई पनि त्यही अनुसारको सेवा सुविधा दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र राज्यले किसानका लागि एउटा पेन्सनको योजना बनाउन पर्छ भन्ने जस्तो मलाई लाग्छ।
अनि अहिले यति धेरै चाहिँ दुधहरू नवलपुरमा दुधहरू बाटोमा फ्याँकिए, सुनाइए, के छ यहाँहरूको दुधको अवस्था कस्तो छ?
यो अलिकति संवेदनशील प्रश्न गरिहाल्नुभयो हजुरले। व्यवसाय मैले पनि त्यस्तै गरिराखेको छु। यो आफ्नो आफ्नो किसानको मनोभावना हुँदो रहेछ। मैले कहिल्यै पनि दुध जुनसुकै होस्, क्रिम काटेको भए पनि मैले न बाटामा फाल्छु र न मैले त्यो बाटामा फालेको जाति मान्छु। त्यो दुधलाई चाहिँ अन्य ठाउँमा आफ्नो अब छँदै छैन ऊ भने कुनै बिरामीलाई, कुनै अशक्तहरूलाई हस्पिटलमा दिने अथवा आफू घुँडा टेकिया छ भने त्यो दुध चाहिँ फालेर हुनेवाला केही पनि छैन जस्तो लाग्छ है मलाई, मेरो आफ्नो विचारले। त्यो दुध फालेर, त्यो क्रिम काटेका दुधहरू फालेर झनै त्यो अलिकति अतिरञ्जित गर्ने जस्तो मान्छु मैले त्यो चिजलाई।
र अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ हाम्रा किसानहरू जुन अब होइन हामी कृषितर्फ लाग्छौँ भन्ने नयाँ किसानहरू प्लस विदेशीका जति पनि युवाहरू छन्, नेपालमा फर्केर गाई पाल्नुपर्छ होला अथवा भैँसी पाल्नुपर्छ अथवा कृषि पेसामा म लाग्छु भन्ने सोच लिएका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो अहिलेको परिवेशमा त अब आफ्नै घरका बालबच्चाहरूलाई हामीले थेग्न सकिया छैन भने अरूका लागि त हामीले के नै बढी भन्न सकिन्छ र। तर आगामी दिनहरूमा जस्तै पछिल्लो समयमा एउटा 8-10 वर्ष अगाडिबाट एउटा लहर चल्यो, एउटा पशुपालनमा कृषि पेसामा एकदमै लहर चलेको थियो। त्यो लहर चाहिँ तपाईँको यही अनुदान ब्याजका लागि लिने र त्यसको पैसा अन्य ठाउँमा लगानी गरेर पनि किसानलाई चाहिँ अलिकति त्यसको मार पर्यो। त्यस्तो गर्न हुँदैन। राज्यले जसले 20 वर्षदेखि गरिराखेका छ अथवा जसले बढी सङ्ख्यामा पालेका छ ती क्राइटेरियाहरू छुट्याउन पर्ने हुन्छ र जे जसरी दुःख उसले बढी गरेका छ त्यो अनुसारको अनुदानकोमा जानुपर्छ। र हामी खोज्न जान भन्दा नि राज्यले आफै खोजोस् भन्ने, किसानहरूलाई आफै खोजोस् भन्ने मैले अनुरोध गर्छु। र आगामी दिनमा साथीहरूलाई त कृषिप्रति उ गर्नेलाई त जस्तो मैले गाई पालेको छु भने मेरो दुध लिएर परिकारहरू पनि यही नगरपालिकाभित्रका साथीहरूले कसैले एकजुट भएर लगानी गरेर गर्नुहुन्छ भने, विभिन्न परिकारहरू बनाएर उ गर्नुहुन्छ भने हाम्रो दुध यहीँ सेटल हुने थियो, काठमाडौँ जान पर्ने थिएन। बिच बाटामा कहिल्यै तपाईँको बाटो बिग्रेर अथवा कुनै पनि कारणले काठमाडौँ जाँदाखेरि हाम्रो दुध अवरोध हुन्छ भने त्यो दुधलाई चितवनमा, नवलपरासीमा अथवा काउसदीमा, बुटोलतिर व्यवस्थापन गर्न सकिने हो भने त्यो दीर्घकालीन हुन्थ्यो। र अहिले केही समय अगाडि मैले अध्ययन गरेको छुर्पीमा चाहिँ एकदमै स्कोप थियो। अब त्यो साथीहरू जम्मा पार्न सकिएन, साथीहरूले सबैले त्यही अनुसारको बुझ्नुहुन्न अथवा बुझ्न चाहनुहुन्न र एउटा कुनै पनि एउटा कपाल काट्नेको एउटा पुरै सङ्घ छ, उसको समिति छ, तर किसानको चाहिँ एकरूपता छैन, मिलेका छैनन्। त्यसै गर्दाखेरि राज्यलाई पनि ढकढकाउने अलिकति सकेका छैनन् किसानहरूले। आगामी दिनमा अहिले जो जे जति छ किसानहरू यसमा आबद्ध हुनुहुन्छ, यिनै किसानलाई राज्यले सूक्ष्म तरिकाले अध्ययन गरेर के चाहिएको छ आफै आएर सोधेर अलिकति लगानी हुने हो भने आगामी दिनमा आउने युवाहरूलाई पनि त्योबाट चाहिँ उत्साहित भएर यो पेसाप्रति लाग्थे भन्ने मेरो भनाइ छ।
हुन्छ, धन्यवाद।
हस् सर, धन्यवाद हजुरलाई पनि यहाँ आइदिनु भयो र मेरा दुईटा कुरा कहीँ पुर्याउनका लागि पहल गरिदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
म भरतबहादुर सुनार, कालिका ब्लक तथा सिमेन्ट सामग्रीको प्रोप्राइटर। आउँदै गरेको नयाँ वर्ष 2081 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग, उद्योगी, व्यापारी लगायत स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली बुबा आमा, दाजुभाइ तथा दिदी बहिनीहरूमा उन्नति, प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै हामी कहाँ एक दिने घरको निर्माण लगायत mosaic tile, block, ring, garden divider, precast drain, नालाको लागि सम्पूर्ण सिमेन्ट सामग्रीहरू उत्पादन गरिन्छ र सुपथ मूल्यमा पाइन्छ।